नेपाली कंग्रेसको अवरोधपछि प्रतिनिधि सभाको बैठक स्थगित। संसदलाई विधिसंगत रूपमा छलफलको केन्द्र बनाउन सभामुखको अनुरोध। नेपाल प्रहरीले कुशलतापूर्वक दायित्व निर्वाह गर्दै आएको प्रधानमन्त्रीको भनाई। सिरोहियाले उतारे 7 वरिष्ठ अधिवक्ता सहित 12 जना वकिलको जम्बो टोली। राहदानी विभागले भन्यो जीबी राईको राहदानी रद्द गर्न मिल्दैन। हालसम्मकै ठूलो सम्पत्ति शुद्धिकरणको मुद्दा। शिवशिखर सहकारीका सञ्चालक शर्मामाथि करिब 33 अर्ब अपचलनको आरोप। नेपालमा कोरोनाको नयाँ भेरिएन्ट KP.1 र KP.2 पुष्टि। संसदीय छानबिन समितिको बैठकमा कंग्रेसले प्रस्ताव गर्यो नयाँ कार्यादेश। नयाँ कार्यादेशमा कंग्रेसले के प्रस्ताव गरेको छ आजको समाचारमा हेर्नुहोस्। कंग्रेस महामन्त्रीको आरोप यो सहकारी बन्धु गठबन्धन हो। कैलाश सिरोहिया पक्राउ प्रकरणमा टिप्पणी गरेपछि विवादमा परेका कलाकार मदन कृष्ण श्रेष्ठ सहित म जोडी सहितका कलाकार अस्ट्रेलिया उडे। अदालत अगाडि धनुषा धामका मेयरको धरना, सिरोहियालाई साधारण तारिकमा छाड्न माग। नेकपा एमाले भन्यो कंग्रेस सहमतिमा नआए सरकारले संवैधानिक बाटोबाट बजेट ल्याउँछ। गायिका अभय सुब्बाको टिप्पणी, सन्दीप लामिछानेका समर्थकले मलाई फेसबुकमा अनफ्रेन्ड गर्नु। सन्दीपको भिसा खुलाउन परराष्ट्रले थाल्यो पहल। भिर मह काटेको दृश्य खिच्न नेसनल जियोग्राफीको टोली म्याग्दीमा। नेपालको कुन प्रदेशमा बस्नेले धेरै कमाउँछन्? बागमतीका सबैभन्दा धनी, मधेसमा रहेका मानिसहरूको आम्दानी सबैभन्दा कम, किन भयो फरक? आजको समाचारमा हेर्नुहोस्। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलको भनाई विश्वकपमा नेपाल कुनै पनि टोलीलाई हराउन सक्षम छ। इजरायली सेना वेस्ट ब्याङ्कको जेनिनबाट फिर्ता। बर्ड फ्लूका कारण भारतमा झन्डै 1 लाख पंक्षी मारिए। र हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका इरानका राष्ट्रपतिको अन्त्येष्टि। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ प्रतिनिधि सभाको बैठक स्थगित भएको सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। नीति तथा कार्यक्रममाथि छलफल गर्न र पारित गर्ने गरी तय भएको बैठक प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसको अवरोधपछि सभामुख देवराज घिमिरेले स्थगित गर्नुभएको हो। अर्को बैठक आगामी आइतबार बिहान 11 बजेका लागि बोलाइएको छ। यता प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदलाई विधिसङ्गत रूपमा छलफलको केन्द्र बनाउनु पर्ने बताउनु भएको छ। नेपाली कङ्ग्रेसले उठेर विरोध जनाए पश्चात संसदमा बोल्दै सभामुखले यस्तो आग्रह गर्नुभएको हो। उहाँले संसद विधिसङ्गत रूपमा सञ्चालन गर्न सत्ता र प्रतिपक्ष दुवैले छलफलको केन्द्र बनाउन आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले प्रतिपक्ष दलको मागलाई सम्बोधन गर्न कार्यदल बनेको भन्दै सहकारी समस्या समाधान गर्नका लागि बनेको कार्यदललाई सहयोग गर्न आग्रह गर्नुभयो। उहाँले संसदको कार्यभार पूरा गर्ने दायित्व सबैको भएको भन्दै सभा सञ्चालनमा सहयोग गर्न अनुरोध गर्नुभएको थियो। सहकारी समस्या समाधान गर्नका लागि कार्यदललाई सहयोग पुर्याउनुहुनेछ। संसदले पूरा गर्नुपर्ने राष्ट्रको यो अधिवेशनमा गर्नुपर्ने काममा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा गरेको छु। संसदलाई विधिसङ्गत ढङ्गबाट छलफलको केन्द्र बनाऊ, त्यही अनुसार जानका लागि सम्पूर्ण माननीय सदस्यलाई अनुरोध गर्दछु। सभामुखले बारम्बार आग्रह गर्दा पनि कङ्ग्रेसले उठेर विरोध जनाएपछि सम्पूर्ण कार्यसूची हटाउँदै जेठ 13 गते आइतबार 11 बजे बैठक बस्ने गरी स्थगित गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्न प्रहरीले राज्यप्रतिको जिम्मेवारी पूरा गर्नुपर्ने बताउनु भएको छ। नेपाल प्रहरीको प्रहरी निरीक्षक आधारभूत तालिम 1 देखि 182औं समूहको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले कार्यक्षेत्रमा आउन सक्ने हर चुनौतीको सामना गर्न प्रहरी सफल र सक्षम रहेको बताउनुभयो। तालिममा सिकेको सिप मार्फत अपराध नियन्त्रण र अनुसन्धानका क्रममा आउने अवरोधहरू चिर्दै कार्य सम्पादन परिणाममुखी बनाउन सफल हुने विश्वास लिएको छु, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। कर्तव्य पालनाको सिलसिलामा कति पनि विचलित नभई आफ्नो पदीय दायित्वलाई कुशलतापूर्वक निर्वाह गर्नुहुनेछ, उहाँले भन्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले विज्ञान र प्रविधिमा भएको तीव्र विकाससँगै नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिएको उल्लेख गर्नुभयो। प्रधानमन्त्रीले नागरिकप्रति उत्तरदायी, मानवाधिकारप्रति संवेदनशील, निष्पक्ष, व्यावसायिक एवं कानुनी राज्यको अवधारणासहित प्रतिबद्ध हुनुपर्नेमा जोड दिनुभयो। नागरिक र प्रहरी बीचको सम्बन्धलाई थप उचाइमा पुर्याउनका लागि हरसम्भव राष्ट्रले सुम्पेको जिम्मेवारी कुशलतापूर्वक वहन गर्न सक्ने दक्ष र योग्य मानव स्रोतको उत्पादनतर्फ प्रशिक्षण केन्द्र संवेदनशील हुनुपर्नेमा प्रधानमन्त्रीको जोड थियो।
नागरिकता कृत्य सम्बन्धी कसुरमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया धनुषा प्रहरीको नियन्त्रणमा छन्। धनुषा जिल्ला अदालतले सिरोहियालाई उनकै मिडिया हाउसको केन्द्रीय कार्यालय थापाथलीबाट मंगलबार साँझ पक्राउ गरेको थियो। सोही राति उनलाई प्रहरीले जनकपुर धाम पुर्याएको थियो। बुधबार धनुषा प्रहरीले अनुसन्धानका लागि हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने भन्दै अदालतबाट अनुमति माग्यो। जिल्ला सरकारी वकिल कार्यालयले 5 दिनको म्याद थप्न सिफारिस गरेकोमा अदालतले 3 दिनको म्याद दियो। तर सिरोहियालाई हिरासतमुक्त गराउन 7 वरिष्ठ अधिवक्ता र 5 अधिवक्ताले बहस गरेका छन्। सिरोहियालाई छाड्न सरकारलाई दबाब दिन जनकपुरमा नागरिक समाज र कङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू प्रदर्शनमा छन्। जनकपुर धामका मेयर मनोज शाह अदालतकै अगाडि धरना बस्नु भएको थियो। वरिष्ठ अधिवक्ता तथा अधिवक्ताहरू पनि सिरोहियालाई छुटाउन हरसम्भव प्रयासमा देखिन्थे। सिरोहियाको पक्षमा वकालत गर्न चर्चित वरिष्ठ अधिवक्ता शम्भु थापा काठमाडौँबाट जनकपुर धाम पुग्नु भएको थियो। सिरोहियाको पक्षमा वकालत गर्ने वरिष्ठ अधिवक्ता र अधिवक्ताहरूको सूचीमा शम्भु थापा, चुमान किशोर लामा, विनोद शर्मा, रवण श्रेष्ठ, शेरबहादुर केसी, टीकाराम भट्टराई, गोविन्द बन्दी रहनु भएको थियो। त्यस्तै अधिवक्ताहरूमा रमण कर्ण, दिपेन्द्र झा, सुदीप कोइराला, किशोर पौडेल र रवि नायक रहनु भएको थियो। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले सरकारले बजेट सदनबाटै ल्याउने दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्रीले सदनको गतिरोध हटाउन निरन्तर पहल गरिरहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सहकारीको विषयमा उठेको समस्या समाधान गर्नका लागि कार्यदलले काम गरिरहेको छ। सहमति जुटाउन सरकारको तर्फबाट प्रधानमन्त्रीले प्रयत्न गरिरहनु भएको छ। सदन चलिरहेको बेलामा बजेट अध्यादेशबाट ल्याउने कुरा हुँदैन। सरकारले सदनमै नीति तथा कार्यक्रम प्रस्तुत गरेको उल्लेख गर्दै समस्या समाधान गरेर अगाडि बढ्ने विश्वास व्यक्त गर्नुभयो। सहकारीको रकम अपचलन गरेर फरार भएका जीवी अर्थात् गीतेन्द्र बाबु राईको राहदानी रद्द नहुने भएको छ। सूर्यदर्शन सहकारीको ठगीमा मुद्दा चलेर फरार रहेका 14 जना मध्ये जीवी विरुद्ध रेड नोटिस जारी भएको छ। तर उनी हालसम्म पक्राउ परेका छैनन्। पछिल्लो पटक जिल्ला प्रहरी कार्यालय कास्कीले 30 वैशाखमा राईको राहदानी रद्द गर्न राहदानी विभागलाई पत्र पठाएको थियो। तर जीवीको राहदानी रद्द गर्न नमिल्ने देखिएको राहदानी विभागका प्रवक्ता तथा निर्देशक रमेश कुमार चम्राकारले बताउनुभयो। हामीले कानुन शाखाको सहयोगमा अध्ययन गरेका थियौँ। उहाँले भन्नुभयो, राहदानी ऐन 2076 र नियमावली 2077 अनुसार अहिलेकै अवस्थामा उहाँको राहदानी रद्द गर्न मिल्दैन। अदालतबाट लेखिआएको अवस्थामा बाहेक राहदानी रद्द गर्न नमिल्ने विभागको निष्कर्ष छ। जीवीको राहदानी रद्द गर्न नमिल्ने औपचारिक जानकारी कास्की प्रहरीलाई समेत पठाउने तयारी विभागले गरेको छ। राहदानी रद्द गर्न नमिल्नेको कारणसहित हामी प्रहरीलाई औपचारिक जानकारी गराउँदैछौँ, निर्देशक चम्राकारले भन्नुभयो। नेपालको राहदानी ऐन 2067मा राहदानी रोक्का राख्ने र रद्द गर्ने दुवै व्यवस्था छ। ऐनअनुसार अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, आतंकवाद लगायतका केही आरोप लागेका व्यक्तिको हकमा अनुसन्धान अधिकारीले राहदानी रोक्का गर्न राहदानी विभागमा पत्रचार गर्न सक्ने अवस्था छ। त्यसबाहेक अदालतले पनि कुनै मुद्दा परेमा राहदानी रोक्का राख्न आदेश दिन सक्छ। कुनै जायज कारण देखिए सरकारले पनि राहदानी रोक्का राख्न सक्ने ऐनमा व्यवस्था छ। तर सहकारी ठगी सम्बन्धी मुद्दामा राहदानी रोक्का गर्ने व्यवस्था ऐनमा नभएकाले प्रहरीले रद्द गर्न सिफारिस गरेको थियो। तर राहदानी ऐनमा कुनै पनि कसुर र अपराध गरेका कारण नेपाली नागरिकको राहदानी रद्द हुने परिकल्पना छैन। राहदानी हराएमा अदालतको आदेशबाट वा सम्बन्धित व्यक्ति नेपाली नागरिक नभएमा विभागले राहदानी रद्द गर्न सक्ने कानुनी व्यवस्था छ। झुटा विवरण पेश गरेको वा गैर नेपाली नागरिकले लिएको पुष्टि भएमा पनि राहदानी रद्द हुन सक्छ। जीवी राईमाथि लागेको कसुर र राहदानी रद्द सम्बन्धी कानुनी प्रावधान अध्ययन गर्दा उनको राहदानी रद्द गर्न नमिल्ने देखिएको राहदानी विभागले जनाएको छ। राहदानी विभागमा आउनुअघि कास्की प्रहरीले जीवीको राहदानी रद्दको माग गर्दै जिल्ला अदालत कास्कीमा रिट दायर गरेको थियो। तर न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले राहदानी रद्द गर्न नमिल्ने आदेश सुनाएको थियो। त्यसपछि कास्कीका प्रहरी एसपी मोहन थापाले राहदानी रद्दका लागि विभागमा पत्र पठाउनु भएको थियो। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा मुद्दा चलेका जीवीसहित 14 जना अझै फरार रहेका छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सहकारीका बचतकर्ताको रकम अपचलनको आरोप लागेका शिवशिखर सहकारीका सञ्चालक केदारनाथ शर्मा विरुद्ध सम्पत्ति शुद्धिकरणको अभियोग लगाउनु पर्ने रायसहित अनुसन्धान प्रतिवेदन तयार पारेको छ। सम्पत्ति शुद्धिकरणको अभियोग लगाउनु पर्ने रायसहित जिल्ला सरकारी वकिलको कार्यालय भक्तपुरमा अनुसन्धान प्रतिवेदन बुझाउँदैछ। सरकारी वकिलको कार्यालयले जिल्ला अदालत भक्तपुरमा मुद्दा दायर गर्नेछ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शर्मा विरुद्ध 32 अर्ब 90 करोड बिगो माग दाबीसहित अनुसन्धान प्रतिवेदन तयार गरेको हो। सम्पत्ति शुद्धिकरणको अभियोगमा यो हालसम्मकै ठूलो बिगोसहितको मुद्दा हो। विभागले शर्मासहित उनकी पत्नी गीता शर्मालाई पनि मुद्दा चलाएको छ। त्यसैगरी सबिना नेउपाने, मनदेव खवास, तेजबहादुर तामाङ, पुष्कर मल्ल, सुशील बानिया र प्रदीप भट्टराई लगायत विरुद्ध पनि आरोप छ। उनले शिवशिखर सहकारी बहुद्देश्य सहकारी संस्था भक्तपुर, तुलसी बहुद्देश्य सहकारी मोरङमा सर्वसाधारणले राखेको बचत अपचलन गरेको आरोप थियो। यो रकम शिखर अर्गनाइजेसन, गार्डन मार्ट, शिवशिखर एग्रो लगायत 10 कम्पनीको नाममा खडा गरेका थिए। ती कम्पनीको नाममा 5 अर्ब 14 करोड रुपियाँ कृत्रिम ऋण मार्फत अपचलन गरेको विभागले जनाएको छ। Garden mart, Tulsipur motor pump, Tulsi अनुसन्धान केन्द्र, तुलसी राइस एन्ड चिउरा उद्योग लगायतका कम्पनीको नाममा 1 अर्ब 16 करोड रुपियाँ थप अपचलन गरेको आरोप उनीमाथि छ। उनीमाथि 7 अर्ब 58 करोड रुपियाँ गैरकानुनी रूपमा प्राप्त गरेको आरोप पनि छ। केदारनाथ र गीता शर्मामाथि तुलसी सहकारीको 16 करोड 97 लाख अनि शिवशिखर सहकारीमा 1 अर्ब 11 करोड रुपियाँ अपचलन गरेको आरोप छ। केदारनाथले 59वटा कम्पनीमा लगानी गरेका थिए भने पत्नी गीताले 13वटा कम्पनीमा लगानी गरेको भेटिएको छ। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट KP.1 र KP.2 पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले र्यान्डम स्याम्पलिङ विधिबाट केही महिना यताको कोरोना पोजिटिभ आएका 40 नमुनाको जिन सिक्वेन्सिङ गर्दा 42% को हाराहारीमा KP.1 र KP.2 पुष्टि भएको छ। हाल उक्त भाइरस सिङ्गापुर, अमेरिका लगायत अफ्रिकी मुलुकमा देखिएको छ। 40%को हाराहारीमा पुष्टि हुनुले उक्त भाइरस समुदाय स्तरमा फैलिएको प्रयोगशालाका एक उच्च अधिकारीको भनाइ छ। सङ्कलन भएको नमुनालाई जिन सिक्वेन्सिङ मार्फत KP.2 बढी फैलिएको देखिएको स्रोतको भनाइ छ। उक्त तथ्याङ्कले समुदाय स्तरमै फैलिरहेको पुष्टि गर्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अन्य भेरिएन्टभन्दा KP.2 छिटो फैलिएको पाइएको छ। केही समय अगाडि युरोपेली देशमा सङ्क्रमण बढ्नुमा KP.2 रहेको पाइएको छ। डाक्टर पुनले भन्नुभयो, नेपालमा पनि पुष्टि भएसँगै सङ्क्रमण बढाउन सक्ने आकलन गर्न सकिन्छ। उहाँका अनुसार KP.1 र KP.2 का कारण मानिस कति जोखिममा पर्छन् भन्ने पत्ता लगाइसकेको छैन। सामान्यतया कोरोना भाइरसले आफ्नो स्वरूप विकास गर्दै जान्छ, यो प्राकृतिक पनि हो। यो अवस्थामा सानसाना म्युटेसन पनि हुने गर्दछ। म्युटेसन हुँदै गएपछि भाइरसको नयाँ स्वरूप विकास हुन्छ, जसलाई हामी नयाँ भेरिएन्टको उत्पत्ति भएको मान्छौँ। अहिलेसम्मको अवस्थालाई मध्यनजर गर्दा कठिन अवस्था आउने जस्तो नदेखिएको भन्दै उहाँले भोलिको दिनमा कस्तो अवस्था आउँछ अहिले यकिन गर्न नसकिने बताउनुभयो। कोरोनाको स्वरूपमा निरन्तर परिवर्तन भइरहेको र फैलिनका लागि सहज वातावरण बनाउँदै गएकाले कस्तो अवस्था रहन्छ भन्न नसकिने डाक्टर पुनको भनाइ छ। केही महिना अगाडि मात्रै टेकुमा सङ्क्रमित भर्ना हुने सङ्ख्या केही बढेको थियो। KP.1 र KP.2 ले पनि ल्याएको हुन सक्छ। त्यति बेला जिन सिक्वेन्सिङ नभएकाले कारण पत्ता लाग्न सकेन उहाँले भन्नुभयो। अहिले नै कति समस्या आउँछ भन्ने कुरा यकिन गर्न सकिँदैन। पुनः सङ्क्रमण गराउन सक्ने अन्य देशको तथ्याङ्कले स्पष्ट देखाउला। विज्ञहरूका अनुसार अन्य देशमा फैलिएको अवस्थालाई हेर्दा कोरोनाको लक्षण खासै अन्य भेरिएन्टको तुलनामा फरक छैन। नाकमा पसिना आउने, घाँटी दुख्ने, खोकी लाग्ने, छाती दुख्ने, ज्वरो आउने, जिउ दुख्ने, कमजोरीपन जस्ता पुरानै लक्षण देखिएको छ। प्रमुख प्रतिपक्ष दल नेपाली कङ्ग्रेसले सहकारीको रकम अपचलनबारे छानबिन गर्न बनाउने संसदीय समितिको नयाँ कार्यादेश TOR प्रस्ताव गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधिले पार्टी सभापति समेत रहनुभएका गृहमन्त्री रवि लामिछानेसँग छलफल गर्न समय मागेपछि बैठक स्थगित भएको थियो। छिट्टै कार्यदलको बैठक बसेर सहमति खोज्ने नेताहरूले बताएका छन्। सूर्यदर्शन, सुप्रिम लगायतका सहकारीको रकम अपचलनमा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिनका लागि संसदीय समिति माग गर्दै कङ्ग्रेस लगातार संसद अवरोधमा उत्रिएको छ। 5 जेठमा संसदीय समिति बनाउने सहमति गरेका प्रमुख दलका शीर्ष नेताहरूले कार्यादेश बनाउन कार्यदल बनाएका थिए। कार्यदलमा सत्तारूढ दलहरूले समस्याग्रस्त सहकारीको अध्ययन गरेर सरकारले सुझाव दिने कार्यादेश प्रस्ताव गरेका थिए। कङ्ग्रेसले भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री भएपछि सूर्यदर्शन लगायतका सहकारीको छानबिन रोकिएकाले नाम नै उल्लेख गरेर जानुपर्ने बताएका थिए। सहमति प्रयास नाममै अड्किएपछि कङ्ग्रेसले कार्यदलको शुक्रबार बसेको बैठकमा नयाँ प्रस्ताव राखेको छ। कङ्ग्रेसले गृहमन्त्रीको नाम संसदमा कङ्ग्रेसले उठाएको विषयका रूपमा समिति गठन गरिएको राख्न प्रस्ताव गरेको छ। विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम गएको र उक्त रकम अपचलनमा गृहमन्त्री समेतको संलग्नता भएको भन्ने प्रमुख विपक्षीले आवाज उठाएकाले संसदीय छानबिन गर्न समिति बनाएको भनेर उल्लेख गर्ने कङ्ग्रेसको प्रस्ताव छ। संसदीय समितिको कार्यदेशमा पनि सरकारले समस्याग्रस्त घोषणा गरेका सहकारीहरू के कस्तो अवस्थामा छ अध्ययन गरेर सुझाव दिने प्रस्ताव छ। साथै गोर्खा मिडिया नेटवर्क लगायतका कम्पनीमा सहकारीको रकम अपचलनबारे छानबिन गर्न र सहकारी सञ्चालक, गोर्खा मिडियाका सञ्चालक समिति, प्रबन्ध निर्देशक, व्यवस्थापक लगायत जो जो संलग्न देखिन्छन् उनीहरूलाई कानुनी दायरामा ल्याउने गरी समितिको कार्यादेश प्रस्तावित छ। सरकार पक्षले गृहमन्त्रीको नाम राख्न हुँदैन, यो हाम्रो बटम लाइन हो भन्नुभएको छ। कार्यदल सदस्य कङ्ग्रेस सहमहामन्त्री जीवन परियारले भन्नुभयो, हाम्रो बटम लाइन भनेको रवि लामिछानेले गोर्खा मिडियामा रहँदा जुन रकम अपचलन गरेको हामीलाई आशंका छ, यसबारे छानबिन नै नगरी सम्झौता हुन सक्दैन भनेका छौँ। उहाँका अनुसार गृहमन्त्रीको नाम नै उल्लेख नगर्ने हो भने के लेख्ने भनेर सत्ता पक्षले मागेको छ।
सत्तापक्ष खास गरी राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि शिशिर खनालले पार्टी सभापति एवं गृहमन्त्रीसँग छलफल गर्नुपर्ने भएकाले बैठक स्थगित गरिएको थियो। कार्यदल सदस्य एमाले प्रमुख सचेतक महेश बर्तौलाले भन्नुभयो, कङ्ग्रेसको प्रस्तावबारे गृहमन्त्रीसँग पनि छलफल गर्नुपर्ने हुन्छ, त्यसैले केही बेर बैठक रोकेका छौँ। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सत्ता गठबन्धनलाई सहकारी बन्धु गठबन्धनको संज्ञा दिनुभएको छ। सहकारी प्रकरणमा एमाले साथ दिने, गिरिबन्धु प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले साथ दिएकाले यो सहकारी बन्धु गठबन्धन भएको बताउनुभयो। शुक्रबार संसद बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै महामन्त्री शर्माले भन्नुभयो, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हामीमाथि आरोप लगाउनु भएको होइन, कङ्ग्रेसले गिरिबन्धुको जग्गा बेचेर खायो भनेर छानबिन समिति त्यसमा पनि बनाऊ। गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्दा कङ्ग्रेस नेताहरूमाथि आरोप लगाएको भन्दै उहाँले सबैमाथि छानबिन गर्न तयार रहेको बताउनुभयो। कङ्ग्रेस सभापतिमाथि छानबिन गर्ने हो कि महामन्त्रीमाथि, दाजुमाथि हो कि भाउजूमाथि, प्रत्येकमाथि छानबिन गर्नुहोस्। उहाँले भन्नुभयो, नाम थर गोत्र लेख्नुहोस्, माइतीपट्टि पनि लेख्नुहोस्, ससुरालीपट्टि पनि लेख्नुहोस्, हाम्रो आपत्ति छैन। 2046 साल पछाडि सरकारमा गएकाहरूमाथि छानबिन गर्न माग गर्दै कङ्ग्रेस उपसभापति धनराज गुरुङ सहितका नेताले संसदमै प्रस्ताव दर्ता गरेको उहाँले स्मरण गर्नुभयो। कङ्ग्रेसको प्रत्येकमाथि छानबिन गर्ने मागसहित म उभिएको छु। उहाँले भन्नुभयो, छानबिन गर्दा कोही दोषी देखियो भने उहाँ जेल जानुहुन्छ। केही साथीहरूलाई के परेको छ भने हाम्रो सभापतिले केही गडबड गर्नुभएको छैन, उहाँ दोषी देखिनुभयो भने उहाँले राजनीति छाड्नुहुन्छ, हामी पनि छाड्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूतर्फ सङ्केत गर्दै उहाँले भन्नुभयो, हामी छाड्दैनौँ, यो सती प्रथा होइन, जो दोषी छ ऊ जेल जाने भन्दै उहाँले भन्नुभयो, संसारमा कहीँ नभएको कानुन यहाँ हुँदैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल धावन मार्गमा सानो आकारको खाल्डा परेपछि पौने घण्टाका लागि आन्तरिक अन्तर्राष्ट्रिय सबै उडान बन्द भएको छ। त्रिभुवन विमानस्थलका प्रवक्ता सुभाष झाले धावन मार्गको 02 अर्थात् कोटेश्वरपट्टि भागमा सानो आकारको खाल्डो परेपछि उडान अवतरण केही समय बन्द गरिएको थियो। खाल्डो पुरिसकिएको छ। मर्मतपछि सुक्न समय लाग्ने भएकाले 45 मिनट सबै उडान अवतरण रोकेका थियौँ। झाका अनुसार धावन मार्गको 02 तर्फ सिडी भागमा खाल्डो परेको हो। खाल्डो पूर्ण विमानस्थलको मर्मत टोली खटिएको थियो। खाल्डो परेको भाग धावन मार्गको लगभग बीचमा रहेको थियो। झाले भन्नुभयो, अन्तर्राष्ट्रिय उडान त्यो समयमा गर्न मिल्दैन थियो, आन्तरिक उडान चाहिँ गर्न सकिन्थ्यो, तर सुरक्षाका कारण सबै उडान र अवतरण रोकेका थियौँ। त्यस्तै एक घण्टाको अवरोधपछि विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आइसकेको छ। दशकपछि अस्ट्रेलियाली डायस्पोरामा महजात्राका लागि महजोडी विवाह र त्यसतर्फ लागेका छन्। मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यसहित कलाकार कुन्ती मोक्तान, नरेन्द्र कंसाकार र किरण केसी अस्ट्रेलिया उड्नु भएको छ। दशकपछि अस्ट्रेलियामा महाजात्रा आयोजना हुन लागेको जुन 2 तारिकदेखि सुरु हुने कार्यक्रम Sydney, Melbourne, Perth, Canberra, Adelaide र न्युजिल्यान्डको अकल्यान्ड र क्राइस्ट चर्चमा हुनेछ। दर्शकलाई प्रस्तुति देखाउन आतुर रहेको अभिनेता केसीले बताउनुभयो। हामीले सम्पूर्ण तयारी गरिसकेका छौँ। गीत गाउनुका साथै आफ्नो विविध प्रस्तुति दिने तयारी गरेका छौँ, उहाँले भन्नुभयो। मार्क्यू होम्स र एभरेस्ट ट्राभलको आयोजनामा हुने कार्यक्रमको व्यवस्थापन इभेन्ट्स कम्पनी ड्रिम हाइट्सले गर्नेछ। एभरेस्ट ट्राभलका कार्यकारी प्रमुख इसाद अहमदले भन्नुभयो, राम्रा कलाकार र स्तरीय कार्यक्रम गर्नु हाम्रो उद्देश्य हो, त्यसै अनुसार म जात्रा गरेका हौँ। हालै मात्र कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई पक्राउ गरेको प्रकरणमा महजोडीका एक कलाकार मदन कृष्ण श्रेष्ठले त्यसको विरोध गर्नुभएको थियो, जसका कारण उहाँ चौतर्फी विवादमा पर्नु भएको छ। यसै मेसोमा उहाँ आज अस्ट्रेलियाका लागि उड्नु भएको छ। यसअघि कहिल्यै पनि विवादमा नआउनुभएका मदन कृष्ण श्रेष्ठले सिरोहिया पक्राउ प्रकरणमा टिप्पणी गरेपछि चौतर्फी विरोध भइरहेको छ। उहाँले लोकतन्त्र ल्याउनका लागि कैलाश सिरोहियाको ठूलो हात रहेको बताउनु भएको थियो। त्यस्तै उहाँले गृहमन्त्री रवि लामिछानेको विरोध गर्नुभएको थियो। यता अदालतको पक्राउ पुर्जीपछि प्रहरीले आफ्नो काम गरेको भन्दै उहाँले सिरोहियालाई बचाउने गरी अभिव्यक्ति दिएको भन्दै सामाजिक सञ्जालमा उहाँमाथि गालीको वर्षा भएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरिएको विरोधमा जनकपुर धामका मेयर मनोज कुमार शाह धरना बस्नु भएको छ। जिल्ला अदालत धनुषा अगाडि मेयर शाह धरना बस्नुभएको, उहाँसँगै केही कङ्ग्रेस कार्यकर्ता पनि धरनामा बसेका थिए। सिरोहियालाई साधारण तारिकमा राखेर छाड्नुपर्ने मेयर शाहको माग थियो। मेयर शाहको भनाइ छ, नागरिकता नम्बरमा फरक छ भने त्यो त जिल्ला प्रशासन कार्यालयको त्रुटि हो, यसमा सिरोहियाजीको के दोष? उहाँ त जनकपुरवासी हुनुहुन्छ, नेपाली नागरिक हुनुहुन्छ। उहाँले राज्यले जनकपुर धाम र मधेससँग विभेद गरिरहेको आरोप लगाउनुभयो। उहाँले राज्यले विभेदपूर्ण तरिकाले सिरोहियामाथि गलत ढङ्गले मुद्दा चलाएको आरोप लगाउनुभयो।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कंग्रेसले सदन सुचारू गर्न तयार नभए सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले 15 गते सरकारले बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता रहेको बताउनुभयो। कंग्रेसले यो संवैधानिक बाध्यता बुझ्नुपर्छ। यदि संवैधानिक बाध्यता बुझेर हाउसलाई सहज गरेन भने सरकारले बजेट त ल्याउनै पर्छ। सरकारले संविधानले दिएको बाटो प्रयोग गरेर बजेट ल्याउनु पर्ने बाध्यता निर्माण हुन्छ। त्यसो भए त्यसको सम्पूर्ण जिम्मेवारी कंग्रेसले लिनुपर्छ। हाउसको सबैभन्दा ठूलो दलले सदनलाई बन्धक बनाएर संवैधानिक जिम्मेवारी पूरा गर्न नदिने बाटोमा कंग्रेस अगाडि बढ्यो भने संविधानले दिएको बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ। उहाँले कंग्रेसले वार्तामा बस्दा समेत सदन र सडकमा समेत आन्दोलन गरेर मुठभेडको बाटोमा जान खोजेको आशंका व्यक्त गर्नुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले स्विजरल्यान्डको जेनेभामा आयोजना हुने अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओको वार्षिक उत्सवलाई सम्बोधन गर्नुहुने भएको छ। राष्ट्रपति पौडेल स्विजरल्यान्ड र जर्मनीको भ्रमणका क्रममा जुन दोस्रो साता जेनेभामा आयोजना हुने वार्षिक उत्सवमा उहाँले जुन 13मा सम्बोधन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। आईएलओको वार्षिक उत्सवमा सहभागितापछि पौडेल जर्मनी हुँदै जुन 18मा स्वदेश फर्किने कार्यक्रम रहेको छ। सरकारले भ्रमण कार्यक्रम औपचारिक रूपमा स्वीकृत भने गरिसकेको छैन। सहकारी पीडित बचतकर्ताहरूले आजदेखि फेरि आन्दोलन सुरु गरेका छन्। सरकारसँग विगतमा भएका सम्झौता कानुनी नभएको भन्दै सहकारी पीडितहरूले तेस्रो चरणको आन्दोलन सुरु गरेका हुन्। देशभरिका सङ्कटग्रस्त सहकारी पीडित बचतकर्तालाई सङ्गठित गर्दै अगाडि बढेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले आन्दोलन गरेको हो। शुक्रबार माइतीघरबाट सुरु गरिएको र्याली बिजुली बजार पुगेर फेरि माइतीघरमै आई कोण सभा गरेर रिले अनसन सुरु गरिएको छ। एक साता अगाडि अन्डाको मूल्य 14 रुपियाँ प्रति गोटाबाट बढेर 15 रुपियाँ 33 पैसा पुग्यो। तर अझै पनि अन्डा उत्पादक व्यवसायीले लागत अनुसारको मूल्य पाउन नसकेको गुनासो गरेका छन्। अन्डा उत्पादनमा निरन्तरको घाटा खेप्नु परेको र व्यवसायबाट नै पलायन हुनुपर्ने खतरा देखिएको भन्दै व्यवसायीले समर्थन मूल्य तोकिदिन सरकारसँग माग गर्दै आएका छन्। व्यवसायीहरूको भनाइअनुसार कुखुराको एउटा अन्डा उत्पादन गर्न औसतमा 16 रुपियाँ 56 पैसा खर्च भइरहेको छ। तर हाल औसतमा 1 रुपियाँ 23 पैसा घाटा खानु परिरहेको कुखुरा व्यवसायीहरूको भनाइ छ। नेपाल कुखुरा व्यवसायी मञ्चले अन्डा उत्पादन लागत निकाल्न पोल्ट्री क्षेत्रका विज्ञहरूसहितको टिम गठन गरेको थियो। विज्ञ समितिले दिएको प्रतिवेदनमा अन्डाको प्रतिगोटा उत्पादन लागत 16 रुपियाँ 56 पैसा लाग्ने रिपोर्ट तयार गरेको छ। सो समितिले अन्डाको लागत अनुसारको मूल्य पाउन र अन्डाको लागत घटाउन सरकारी निकायले पहल गर्नुपर्ने सुझाव दिएको छ। अन्डाको मूल्य बढ्दा समेत उत्पादन घट्नु र उत्पादन लागत नपाउनुमा समग्र प्रणालीमै समस्या देखिएको प्रतिवेदनमा उल्लेख छ। विज्ञ समितिको प्रतिवेदनको आधारमा व्यवसायीहरू अन्डाको मूल्य थप बढाउन तथा उत्पादन लागत घटाउने उपायको खोजीमा छन्। पोल्ट्री व्यवसायी राजेन्द्र लामिछाने निरन्तरको घाटा बेहोर्न नसकेपछि धेरै पोल्ट्री व्यवसाय पलायन भइसकेको बताउनुभयो। पोल्ट्री व्यवसायी मञ्च चितवनका पूर्व अध्यक्ष समेत रहनुभएका लामिछानेले भन्नुभयो, अहिले उत्पादन ठ्याक्कै आधाले घटेको छ। व्यावसायिक फर्म घटेर 700बाट 140मा झरेका छन्। बचेका 140 मध्ये 40वटा ठुला फर्म छन्। यस्तै अवस्था रहिरहे अन्डा खान पनि भारतको भर पर्नुपर्ने अवस्था आउन सक्छ। पोल्ट्री क्षेत्रमा हालसम्म नेपाल आत्मनिर्भर छ। चितवन पोल्ट्रीको राजधानीको रूपमा परिचित छ, तर चितवनको पोल्ट्रीको राजधानीको परिचय सङ्कटमा पर्दै आएको छ। यति बेला अन्डाको भाउ बढे पनि गर्मीका कारण उत्पादन घट्दो छ। गर्मीका कारण जिल्लामा अन्डा उत्पादनमा 20 देखि 25% कमी आएको व्यवसायीहरूको भनाइ छ। गर्मीको समयमा एकातिर उत्पादन लागत बढ्ने र अर्कोतर्फ अन्डा उत्पादन घट्ने समस्याबाट व्यवसायीहरू पीडित छन्। गर्मीले गर्दा कुखुराले दानापानी कम खाने र कमजोर हुने हुँदा रोगको जोखिम पनि उच्च हुन्छ। H9 रोगका कारण पनि उत्पादनमा गिरावट आएको छ। नेपाल लेयर्स कुखुरा पालक सङ्घका अध्यक्ष विनोद पोखरेल चर्को गर्मी र रोगका कारण अन्डा उत्पादनमा कमी आएको बताउनुहुन्छ। नेपालबाट दैनिक 50 देखि 60 लाख अन्डा उत्पादन हुँदै आएकोमा आधाले घटेको पोखरेलले बताउनुभयो। प्रहरी प्रधान कार्यालयले आफू खुसी गैर हाजिर भएका 19 जना प्रहरीलाई सम्पर्कमा आउन सूचना जारी गरेको छ। कार्यालयले शुक्रबार एक सूचना जारी गर्दै 7 दिनभित्र सम्पर्कमा आउन निर्देशन दिएको छ। आफू खुसी कार्यालयमा गैर हाजिर भएको र खोज तलास गर्दा पनि नभेटिएको प्रहरी प्रधान कार्यालयको सूचना मार्फत भनिएको छ। कार्यालयको सम्पर्कमा आउँदा गैर हाजिर हुनुको कारण खुलाई स्पष्टीकरण पेश गर्ने गरी सफाईको मौका दिएको र अन्यथा सेवाबाट हटाउने कारबाही हुने चेतावनी दिएको छ। कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार 7 जना फागुनदेखि र 11 जना चैतदेखि कार्यालयमा गैर हाजिर भएका छन्। गैर हाजिर हुनेमा चितवनका प्राविधिक प्रहरी नायब निरीक्षक अन्जन सिमखडा र गुल्मीका प्रहरी सहायक निरीक्षक भोजराज नेउपाने रहनु भएको छ। त्यस्तै प्रहरी हवलदार प्युठानका कमल रोका मगर, बाराका प्रेमचन्द्र जेसवाल र दाङका देवेन्द्र डिसी रहनु भएको छ। त्यस्तै सप्तरीका प्रहरी सहायक हवलदार यौनी कुमार मण्डल, प्राविधिक प्रहरी जवान रामेछापका शिव श्रेष्ठ पनि गैर हाजिर हुनुहुन्छ।
यसैगरी सम्पर्कमा नरहेका अन्य प्रहरी जवानमा शिवकुमार चलाउने, रूपक केसी, वीरेन्द्र सिंह भाट, सुमन खड्का, कन्हैया लाल राम, प्रसन्न कुमार विक, अनुप मिजार, अशोक नेपाली, कुलबहादुर सारू थापा, कल्याण डिसी, माधव थापा र प्रहरी कार्यालय सहयोगी रमिता खत्री रहेका छन्। रकस्टार तथा भोइस अफ नेपालकी पूर्व निर्णायक अभया सुब्बाले आफूलाई फेसबुकमा अनफ्रेन्ड गर्न क्रिकेटर सन्दीप लामिछानेका समर्थकलाई अनुरोध गर्नुभएको छ। बिहिबार सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट राख्दै उहाँले यस्तो अनुरोध गर्नुभएको हो। गत 2 जेठमा उच्च अदालत पाटनले बलात्कार मुद्दामा सन्दीप लामिछानेलाई सफाई दिएपछि उहाँले यस्तो लेखेको अनुमान गरिएको छ। सन्दीप लामिछानेका सबै फ्यान तथा समर्थकले मलाई अनफ्रेन्ड गरिदिनु होला। उनले लेखेकी छन्, म मेरो वरिपरि यी नीच अन्यायी हुनुभन्दा केही असल साथीहरू होउन् भन्ने चाहन्छु। 19 वर्षीय युवतीलाई जबरजस्तीकरण गरेको अभियोगमा तल्लो अदालतबाट दोषी ठहर भएका लामिछाने गत जेठ 2मा उच्च अदालत पाटनबाट सफाई पाएका थिए। अदालतको फैसलामा असन्तुष्टि जनाउँदै गायिका सुब्बाले यस्तो पोस्ट गरेको बुझ्न सकिन्छ। सुब्बाको फेसबुक पोस्टले सामाजिक सञ्जालमा बहस नै सिर्जना गरेको छ। कतिपयले उनको साहसको प्रशंसा गरेका छन् भने कतिपयले आलोचना गरेका छन्। हाल उनले उक्त पोस्ट हटाएकी छन्। क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिएपछि परराष्ट्र मन्त्रालयले कूटनैतिक पहल थालेको छ। परराष्ट्रको अमेरिका हेर्ने डिभिजन मार्फत अमेरिकी दूतावासमा पहल सुरु गरिएको स्रोतले जनाएको छ। टी20 विश्वकप खेल्न अमेरिका जाने तयारीमा रहेका सन्दीपलाई अमेरिकी दूतावासले भिसा दिन अस्वीकार गरेको थियो। विश्वकपको आयोजक राष्ट्रले विश्वकप खेल्न जाने खेलाडीलाई रोक्न खोजेको भनेर नेपालमा तीव्र आलोचना भइरहेको छ। अमेरिकाले कुनै औपचारिक प्रतिक्रिया दिएको छैन। नेपाल क्रिकेट सङ्घ क्यानले आवश्यक कागजातसहित राष्ट्रिय खेलकुद परिषदमा पठाएको थियो। परिषदले त्यसको अध्ययन गरेर खेलकुद मन्त्रालयमा र खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयमा पत्रचार गरेको थियो। खेलकुद मन्त्रालयको पत्रका आधारमा परराष्ट्रले दूतावाससँग समन्वयन गरिरहेको स्रोतले बताएको छ। आज यसको ठोस प्रगति हुन सक्ने दावी पनि गरिएको छ। विश्वकप खेल्ने टिमले 25 मेसम्म आफ्नो स्क्वाड घोषणा र हेरफेर गर्न सक्छन्। यद्यपि टिमलाई आवश्यक पर्दा जुनसुकै बेला पनि आइसिसीको अनुमति लिएर खेलाडी परिवर्तन गर्न सकिन्छ। आइसिसीले सन्दीपलाई स्क्वाडमा समेट्न अनुमति दिइसकेको छ। नेपाल होटल सङ्घ नेपालका अध्यक्ष विनायक शाहले बजेट मार्फत होटलहरूमा लगाएको लग्जरी कर खारेज गर्नुपर्ने बताउनु भएको छ। सङ्घका अध्यक्ष शाहले चालु आर्थिक वर्षको बजेटमा होटलहरूमा लग्जरी कर लागू गरेको र त्यसले अन्तर्राष्ट्रिय क्षेत्रमा सकारात्मक सन्देश नगएको भन्दै आगामी आर्थिक वर्षको बजेटमा सरकारले खारेज गर्नुपर्ने बताउनुभयो। अध्यक्ष शाहले सरकारले पर्यटन प्रवर्धनको लागि करको दायरा बढाउने तर नयाँ कर थप गर्न नहुने बताउनुभयो। उहाँले लग्जरी कर लागू भएका कारण अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्ने अवस्था नभएको बताउनुभयो। अध्यक्ष शाहले पोखरा र भैरवामा अन्तर्राष्ट्रिय स्तरका विमानस्थल बने पनि सञ्चालनमा आउन नसकेको बताउनुभयो। उहाँले सरकारबाट पर्यटन व्यवसायले बजेटमा पर्यटन प्रवर्धनकारी नीतिको अपेक्षा गरेको बताउनुभयो। भिर मह निकालेको दृश्य छायाङ्कन गर्न नेसनल जियोग्राफीको टोलीसहित स्पेन र जर्मनीका नागरिक गरी 16 जना विदेशी पर्यटक म्याग्दीको धौलागिरी गाउँपालिका 2 लुलाङको खवाङ भिरमा पुगेका छन्। देख्दा आँगनै सिरिङ्ग हुने अक्करे पहिरामा भिर मह निकालिरहेको दृश्यको छायाङ्कनका लागि विदेशीको टोली आएको धौलागिरी नगरपालिका 2 का वडा अध्यक्ष अकप्रसाद विकले बताउनुभयो। टोलीले डोरीमा झुन्डिएर भिरमौरीको मह निकाल्ने मह सिकारीको अनुभवसँगै स्थानीयवासी र गाउँपालिकाको टोलीसँग छलफल गरेको वडा अध्यक्ष विकले बताउनुभयो। लुलाङका स्थानीयवासी थमबहादुर शेर्पालीको समन्वयनमा आएका विदेशीले धौलागिरी गाउँपालिका उपाध्यक्ष रेशम पुन मगरसँग भिरमहको संरक्षण र निकाल्ने क्रममा हुने दुर्घटनाको जोखिम न्यूनीकरणका बारेमा चासो देखाएका थिए। भिरमह निकाल्न भिरको माथिल्लो भाग र तल्लो भागमा दुई समूहमा सिकारी बाँडिएका हुन्छन्। एक समूहले भिरको माथिबाट तल भुइँसम्म डोरी झुन्ड्याउँछन् भने भिरको तलपट्टि रहेको अर्को समूहले मह थाप्ने काम गर्छन्। ठुलो भिरमा मेहनत धेरै लाग्ने भएकाले एउटा भिरमा दिनभरि खर्चनुपर्छ। झन्डै 500 देखि 1500 मिटर उचाइका पहरामा पुगेर गाउँका मोती प्रसाद सहितको टोली मह निकाल्ने गरेका छन्। गाउँपालिका उपाध्यक्ष पुनले धौलागिरीलाई हनी हन्टिङका लागि प्रख्यात ठाउँका रूपमा चिनाउन विदेशी टोलीको आगमनले सहज भएको बताउनुभयो। ग्रामीण पर्यटन प्रवर्धनमा मह शिकारले टेवा पुग्ने उहाँको भनाइ थियो। पर्यटन प्रवर्धनमा यो टोलीबाट सहयोगको आश्वासन प्राप्त भएको छ। हामीले पनि अबका दिनमा मह शिकारलाई विशेष बनाउनेछौँ, उपाध्यक्ष पुनले भन्नुभयो। नेपालीहरूले यो वर्ष 1456 अमेरिकी डलर अर्थात् झन्डै 1.95 लाख नेपाली रुपियाँ औसत आय गरेको अनुमान गरिएको छ। केन्द्रीय तथ्याङ्क कार्यालयले हालै सार्वजनिक गरेको विवरण अनुसार नेपालीको औसत प्रति महिना आम्दानी झन्डै 16,000 र प्रतिदिन 500 रुपियाँ हुन्छ। तर बागमती प्रदेशमा बस्ने मानिसको औसत वार्षिक कमाई 3.3 लाख भन्दा बढी र मध्य प्रदेशको 1.18 लाख मात्रै हुने ठानिएको छ। गत वर्षको भन्दा नेपालीहरूको औसत प्रति व्यक्ति आय भने $57 अर्थात् 7,600 रुपियाँ बढेको छ। तथ्याङ्क कार्यालयका अनुसार नेपालीको औसत आम्दानी केही वर्ष यता बढ्दो क्रममा छ।
तर यसको मापन अमेरिकी डलरमा गरिँदा नेपाली रुपियाँको तुलनामा कहिलेकाहीँ आयको वृद्धि दर समान नदेखिन सक्छ। सबै प्रदेशमा बस्ने नेपालीको औसत आम्दानी समान छैन। बागमती प्रदेशमा बस्नेहरूको औसत कमाई अन्य प्रदेशमा बस्नेहरूको भन्दा धेरै छ भने मध्य प्रदेशमा बस्ने बागमती प्रदेशमा बस्नेहरूको भन्दा आधा पनि कमाई गरेका छैनन्। तथ्याङ्क कार्यालयले प्रति व्यक्ति कुल ग्राहक उत्पादन र प्रति व्यक्ति आयको छुट्टा छुट्टै मापन गर्छ। हाम्रो देशको अर्थतन्त्रभित्र कति प्राथमिक आम्दानी आयो भन्ने आधारमा हामीले प्रति व्यक्ति आय हेर्छौँ र आफ्नो क्षेत्र अधिकारभित्र बसेर आम्दानीलाई हामीले प्रति व्यक्ति कुल ग्राहक उत्पादनमा जोड्छौँ, तथ्याङ्क कार्यालयका निर्देशक गणेश प्रसाद आचार्यले भन्नुभयो। प्रति व्यक्ति आय र प्रति व्यक्ति कुल ग्राहक उत्पादनको मापन गर्ने प्रणाली फरक भए पनि यी दुवैले मानिसहरूको आय मापन गर्ने आचार्यको भनाइ छ। कुन प्रदेशमा कस्तो छ त? केन्द्रीय तथ्याङ्क कार्यालयले प्रति व्यक्ति आय जस्तै हरेक प्रदेशको कुल ग्राहक उत्पादनलाई उक्त प्रदेशको कुल जनसङ्ख्याले भाग गरेर उक्त प्रदेशका मानिसले हरेक वर्ष कति कमाई गरेका छन् भनेर हेर्ने गरेको छ। यो आर्थिक वर्षको प्रति व्यक्ति कुल ग्राहक उत्पादन सबैभन्दा धेरै बागमती प्रदेशको र सबैभन्दा थोरै मध्य प्रदेशको हुने प्रारम्भिक अनुमान उक्त कार्यालयले गरेको छ। अमेरिकी डलरमा यो आर्थिक वर्ष बागमती प्रदेशको प्रति व्यक्ति कुल ग्राहक उत्पादन 2484 छ भने मध्य प्रदेशको 892 हुने प्रारम्भिक अनुमान छ। बागमती प्रदेशपछि धेरै कमाउने गण्डकी प्रदेशमा बसोबास गर्ने मानिसहरू छन्। यो प्रदेशको प्रति व्यक्ति कुल ग्राहक उत्पादन 1557 डलर छ। 7 मध्ये 5 प्रदेशका मानिसहरूको औसत कमाई भने नेपालीको औसत कमाईभन्दा न्यून छ। कार्यालयका अनुसार नेपालभरिको प्रति व्यक्ति कुल ग्राहक उत्पादन 1434 डलर छ भने कोशी प्रदेशको 1336 डलर, लुम्बिनी प्रदेशको 1159 डलर, सुदूरपश्चिम प्रदेशको 1111 डलर र कर्णाली प्रदेशको 1066 डलर छ। किन बागमतीमा धेरै कमाई हुन्छ त? विज्ञहरूका अनुसार बागमती प्रदेशमा धेरै आय हुनुमा राजधानी केन्द्रित आर्थिक गतिविधि प्रमुख कारण रहेको बताउँछन्। काठमाडौँ वरिपरि भएका आर्थिक गतिविधिले यो प्रदेशको आम्दानी अन्य प्रदेशको भन्दा धेरै भएको स्पष्ट देखिन्छ। यहाँ वित्तीय कारोबार पनि बढी छ। पछिल्ला विकास आयोजना यही प्रदेशमा छन्। राष्ट्र बैङ्कको अनुसन्धान विभागका भूतपूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताउनुभयो। यहाँ सरकार स्तरबाटै बजेट खनाइएको नभएर निजी क्षेत्रले पनि जलविद्युतदेखि अन्य क्षेत्रमा पनि लगानी गरेका छन्। दात्री निकायका परियोजना पनि यहीँ सञ्चालित छन्। तथ्याङ्क कार्यालयका निर्देशक आचार्यले पनि बागमतीमा धेरै आर्थिक गतिविधि हुने गरेकाले यो प्रदेशमा औसत आम्दानी धेरै देखिएको बताउनुहुन्छ। उहाँका अनुसार मधेसमा भएका कतिपय उद्योग कल कारखानाको केन्द्रीय कार्यालय बागमतीमा रहेका कारण पनि ती कम्पनीले गर्ने कतिपय व्यवसायको हिसाब राजधानीमा पनि बाँडिएको देखिन्छ। त्यसैले बागमतीमा आय धेरै देखिएको हुन सक्छ। नेपालमा पछिल्लो समय धेरै आम्दानी दिएको देखिएको होटल, रेस्टुरेन्ट तथा पर्यटन क्षेत्रको आम्दानी पनि काठमाडौँमा केन्द्रित भएको जानकारहरूको भनाइ छ। अधिकारीहरूका अनुसार बागमतीमा काम गर्नेहरूले औसत ज्याला पनि अन्य प्रदेशको भन्दा बढी पाउने गरेका छन्। अब मध्य प्रदेशमा किन कम त? मध्य प्रदेशको नीति तथा योजना आयोगका भूतपूर्व उपाध्यक्ष भोगेन्द्र झाले यो प्रदेशमा मानिसहरूको आम्दानी सबैभन्दा कम हुनुको प्रमुख कारण कृषिमा आश्रित ठूलो जनसङ्ख्या भएको बताउनुभयो। कृषिमा आधुनिकीकरण नहुँदा यसमा हुने आम्दानी कम छ र कुल ग्राहक उत्पादनमा पनि कृषिको आम्दानी कम छ, उहाँले भन्नुभयो। अर्को कुरा, यो प्रदेशमा दलित लगायत सीमान्तकृत जनसङ्ख्या ठूलो छ। त्यो भनेको कम आय भएका मानिसहरू धेरै भएको सङ्केत हो। तथ्याङ्क कार्यालयका अनुसार पनि मध्य प्रदेशमा कृषिमा आश्रित मानिसहरूको सङ्ख्या सबैभन्दा धेरै देखिएको छ। यसअघि कार्यालयले गरेको कृषि गणनामा मध्य प्रदेशमा कृषि कामदारले पाउने ज्याला पनि अन्य प्रदेशको तुलनामा कम देखिएको थियो। राष्ट्र ब्याङ्कका पूर्व निर्देशक थापा नेपालमा मात्रै नभएर विश्वभरि नै कृषिबाट कुल ग्राहक उत्पादनमा योगदान देखिने गरेको बताउनुहुन्छ। दोस्रो T20I खेलमा बिहिबार घरेलु टोली अमेरिकाले टेस्ट टोली बङ्गलादेशलाई 6 रनले हरायो। ह्युस्टनमा रहेको पेरीभ्यू कम्प्लेक्स मैदानमा 154 रनको लक्ष्य पछ्याएको बङ्गलादेश 19.3 ओभरमा 138 रनमा अल आउट भएको थियो। 3 T20I खेलको सिरिजमा पहिलो खेलमा अमेरिकाले बङ्गलादेशलाई 5 विकेटले हराएको थियो। बङ्गलादेशमाथि अमेरिकाको दुवै जितले नेपाल उत्साहित छ। त्यसको प्रमुख कारण 2 सातापछि अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप हो। समूह डीमा नेपाल, नेदरल्यान्ड्स, बङ्गलादेश, श्रीलङ्का र दक्षिण अफ्रिका छन्। नेपालले शीर्ष 2मा रहँदै सुपर 8मा पुग्ने लक्ष्य राखेको छ। सुपर 8मा पुग्न नेपालले कम्तीमा 2 खेल जित्नुपर्ने हुन्छ। अमेरिकाको नतिजाले बङ्गलादेशमाथि जित निकाल्न सक्ने नेपाली खेलाडीको आत्मविश्वास बढाएको छ। नेपालका कप्तान रोहित पौडेल आफूहरू कुनै पनि टिमलाई हराउन सक्षम भएको बताउनुभयो। बङ्गलादेशमाथि अमेरिकाको जित एसोसिएट क्रिकेटको लागि एकदमै राम्रो हो। अमेरिकाले बङ्गलादेशलाई हराएको छ, मनोबल बढाएको छ। कप्तान रोहितले भन्नुभयो, एउटा टिमको रूपमा सबै एरिया कभर गरेका हुनाले कुनै पनि टोलीलाई हराउन सक्छौँ जस्तो लाग्छ, तर खेलको दिन हामीले आफ्नो उत्कृष्ट दिनुपर्छ।
दुवै खेलमा हारपछि बङ्गलादेशका कप्तान सकिब अल हसनले टी20मा सबै टोली बराबर हुने बताएका छन्। टी20मा हरेक टोली बराबर छन्। मैले वेस्ट इन्डिज ए र नेपाल बीचको सिरिज हेरेको थिएँ। नेपालले साँच्चै राम्रो खेलेको थियो, सकिबले भनेका छन्। टी20मा जे पनि हुन सक्छ, त्यो दिन कसले राम्रो प्रदर्शन गर्छ त्यसमा भर पर्छ। कसैलाई कमजोर आँक्न सकिँदैन। एक दुई ओभरले खेलको मोमेन्ट र पुरै खेलको सिनारियो परिवर्तन गर्दछ। विश्वकपमा हरेक खेल हरेक टोलीलाई कठिन र दबाव पनि फरक हुने सकिबको भनाइ छ। नेपाल भारत आर्थिक साझेदारी शिखर सम्मेलन 2023 सम्पन्न भएको छ। पर्साको वीरगञ्जमा वीरगञ्ज उद्योग वाणिज्य सङ्घ तथा PhD chamber of commerce and इन्डस्ट्रिजको संयुक्त आयोजना र वीरगञ्ज स्थित महावाणिज्य दूतावासको सहकार्यमा सम्मेलन सम्पन्न भएको हो। भारतीय महावाणिज्य दूतावास वीरगञ्जका महावाणिज्य दूत देवी साय मिडाले भारतले नेपालको व्यापार विस्तारका लागि सहयोग गर्दै आएको र आगामी दिनमा समेत यसलाई निरन्तरता दिइने बताएका छन्। नेपाल भारतबीचको जुनसुकै व्यापारिक अवरोधलाई हटाउन भारतीय महावाणिज्य दूतावास तयार रहेको उनको भनाइ थियो। यही विषयमा केन्द्रित रहेर सम्मेलनमा छलफल गरिएको उहाँले जानकारी दिनुभयो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। भारतको महाराष्ट्र स्थित एक केमिकल फ्याक्ट्रीमा आगलागी हुँदा 8 जनाको मृत्यु भएको छ, 60 जना घाइते भएका छन्। मुख्यमन्त्री एकनाथ सिन्देले यो घटनालाई दुर्भाग्यपूर्ण भन्दै मृतकका परिवारलाई 5-5 लाख रुपियाँ राहत दिने र घाइतेको निशुल्क उपचार गर्ने बताएका छन्। भारतीय सञ्चार माध्यमका अनुसार महाराष्ट्रको ठाणे जिल्ला स्थित औद्योगिक विकास निगम क्षेत्रको अमुदान केमिकल्सबाट आगलागी सुरु भएको थियो। आगोले वरपरका अन्य 7 फ्याक्ट्रीमा पनि क्षति पुगेको छ। स्थानीयवासीलाई पनि आगोले क्षति पुर्याएको भन्दै त्यहाँबाट केमिकल फ्याक्ट्रीलाई स्थानान्तरण गर्ने मुख्यमन्त्री सिन्देले बताएका छन्। इजरायली सेना वेस्ट ब्याङ्कको जेनिन र यसको शरणार्थी शिविरबाट 3 दिनको सैन्य कारवाहीपछि फिर्ता भएको छ, जसमा 12 प्यालेस्टाइनी मारिएका छन् र अन्य 25 जना घाइते भएका छन्। प्यालेस्टाइनी सुरक्षा स्रोतका अनुसार इजरायली सेनाले मङ्गलबार बिहान जेनिन सहर र त्यसको शिविरमा आक्रमण गरेको थियो। स्थानीय स्रोत र प्रत्यक्षदर्शीले सैन्य बुलडोजरले पूर्वाधारहरू ध्वस्त पारेका छन्, जसले सहरको ठूलो भागमा बिजुली अवरुद्ध र सञ्चारमा अवरोध उत्पन्न गरेको छ। जेनिनमा इजरायली बन्दुकको गोली लागेर 4 बालकसहित 12 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। जेनिन र यसको शिविरमा प्यालेस्टाइनी गुटहरूले मृतकहरूको शोकमा सामान्य हडतालको घोषणा गरेका थिए। इजिप्टका नागरिक उड्डयन मन्त्री मोहम्मद अब्बास हेल्मीले अमेरिका र इजिप्ट बीच विमानस्थलको सुरक्षा बढाउने सहमति भएको बताएका छन्। इजिप्ट र संयुक्त राज्य अमेरिका बीच उड्डयन सुरक्षाको क्षेत्रमा सहयोग वृद्धि गर्ने समझदारी भएको छ। बैठकमा दुवै पक्षले इजिप्टका विमानस्थलमा भएका सबै सुरक्षा उपायहरूको समीक्षा गरेका थिए। इजिप्टले भर्खरै आफ्ना एयरपोर्टहरूमा सुरक्षा प्रणालीको दक्षता सुधार गर्ने प्रयास गरेको छ। पूर्वी भारतको झारखण्ड राज्यमा बर्ड फ्लूको प्रकोप बढेपछि अधिकारीहरूले कुखुराहरू मार्न थालेका छन्। झारखण्डको राजधानी सहर राँचीमा रहेको सरकारी पोल्ट्री फार्ममा बर्ड फ्लूका बिरामी कुखुरा फेला परेपछि स्थानीय सरकारी अधिकारीहरूले सतर्कता अपनाएका छन्। पशुपालन विभागका अनुसार ऱ्यापिड रेस्पोन्स कर्मचारीले मोराबादी क्षेत्रको कुखुरा फार्ममा हालसम्म 770 हाँससहित 920 कुखुरा मारिएको जनाएका छन्। पोल्ट्री फार्ममा रहेका 4300 अन्डा पनि कर्मचारीले नष्ट गरेका छन्। इरानको राजधानी तेहरानमा हेलिकप्टर दुर्घटनामा ज्यान गुमाएका इरानका दिवंगत राष्ट्रपति इब्राहिम रइसी र उनका सहयात्रीको अन्त्येष्टि गरिएको छ। अन्त्येष्टिमा ठूलो सङ्ख्यामा शोकाकुल मानिसको सहभागिता रहेको थियो। रइसीसँगै विदेश मन्त्री होसेन अम्बेर अब्दुल्ला, पूर्वी अजरबैजानका गभर्नर मलेक रहमाती र पूर्वी अजरबैजानका लागि इरानका सर्वोच्च नेता मोहम्मद अली अले हासिम सबैजना हेलिकप्टरमा सवार थिए। चेक गणतन्त्रका राष्ट्रपति पेटर पावेल सडक दुर्घटनामा परेका छन्, तर उनलाई गम्भीर चोटपटक पनि नलागेको बताइएको छ। पावेलले चलाइरहेको मोटरसाइकलको दुर्घटना भएको र उनलाई प्रागको एक अस्पतालमा भर्ना गरिएको राष्ट्रपति कार्यालयले एक्स पोस्टमा लेखेको छ। पावेललाई प्रागको सैन्य अस्पतालमा केही दिनसम्म भर्ना गरेर राखिने बताइएको छ। पावेललाई मोटरसाइकल चलाउने निकै सोख छ। उनी सवार मोटरसाइकल बन्द रेसिङ सर्किटमा दुर्घटनाग्रस्त भएको थियो। त्यसैले यस घटनाबारे प्रहरीले छानबिन गरिरहेको छैन। उनीसँग BMW R 1200 GS पनि छ। 62 वर्षका पावेल गएको वर्ष चेक गणतन्त्रको राष्ट्रपति भएका थिए। उनी उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको पूर्व अध्यक्ष पनि हुन्। उनी सन् 1990को दशकदेखि सन् 2018सम्म सेनामा थिए। पावेल पूर्व सेनानिवृत्त जनरल हुन्। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।